यो पो जिन्दगी है तेरि।
नमस्कार, मेरो नाम सन्तवीर पुन मगर। आज म चाहिँ दाङको बङ्ग्लाचुली वार्ड नम्बर 5 मुर्कुटी, तपाईँहरूले देख्नुभएको सुन्नुभएको फेमस भ्यू टावर मुर्कुटीमा छु है। आज चाहिँ सदा चाहिँ आज चाहिँ भैलो महोत्सव हुँदैछ हो। आज त्यो भैलो महोत्सव तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरेर साथ दिनु होला र कमेन्ट गर्नु चाहिँ अनिवार्य नभुल्नु होला है।
अनि हामी फोटो खिच्ने आदरणीय मेरा सबै मेरा आदरणीय परम आदरणीय पूजनीय भोगनीय साष्टाङ्गनीय दण्डवतनीय सबै नाईहरूलाई मिलेर अलिकति नछेकिने गरी अब देउसी भैलोको ब्यानर पछाडि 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 ऊ त्यो पोलभन्दा पछाडि उता त्यो पोल छ नि नानी, ओ त्यो पोल ऊ त्यो बाँस गाडाभन्दा पछाडि पोल है, हो त्यहाँ अझै पछाडि बल्ल मिल्छ। यहाँसम्म यो ब्यानरसम्म है। ओहो कतिका आमामामामामामा हेर त नि केटारी यहाँ मेरो बुवा हो कति जम्मे। समयको ख्याल गरिदिनु होला है। हजुरहरूको समय अब त्यही अनुसारले फेरि आफ्ना चिजहरू के हो नि फास्ट फास्ट गरिहाल्नुपर्छ। प्रकृति स्वर साधनले यसै गरी अब अर्को चरणमा आउने नाच्दै गर्नुहोस्, तपाईँहरू नाच्दै गर्नुहोस्, ठिकै छ। मुलाबारी भैलो समूह वडा नम्बर 3 को टोली तयारी अवस्थामा रहिदिनुहोस्। यसै गरी मालारानी भैलो समूह वडा नम्बर 2 तयारी अवस्थामा रहिदिनुहोस्।
यसै गरी दारिम टोल विकास संस्था मर्पेस, तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनुहोस् भन्दै अबको 5 मिनटमा तपाईँहरूको ख्याल लाउने, दान थाप्ने, आशीर्वाद दिने के के हुन्छ सब सक्न पर्ने हो। चिसो बढ्दैछ, अझै धेरै टिम हुनुहुन्छ, कार्यक्रम धेरै लामो छ। तपाईँ भइदिनु भयो कि उहाँहरूले देख्नुहुन्छ भन्ने आएको कुरा। हस् हस्, धन्यवाद। कोही स्थानीय बङ्गाचुलीका नानी भाइ बहिनीहरू कोही हुनुहुन्छ भने गीत गाउने, नाच्ने केही प्रतिभा छ भने यसो नाम टिप्पो गर्नुहोस्। उस्तै भयो कमल गाउँले आज दोहोरी गाउने कुरा छ, लाइभ दोहोरी। कोही हुनुहुन्छ भने दोहोरी पनि गाउन सकिन्छ। हो, यसो गर्नुपर्छ। सुदन थापा पनि छ मसँग दोहोरी गाउने एकदम तयार। सुदन थापा हिरो मोडल मेरो भाइ। बिस्तारै बिस्तारै धन्यवाद दिनैपर्छ। तर यहाँहरू यस्तो रसमा हुनुहुन्छ, यस्तो रसमा हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ तिनटै समूह। यो यस्तै हो कल्चर। अब यसका धेरै चरणहरू हुन्छन्। अघि गोविन्द दाइले पनि भन्नुभयो। अब हामी आजभोलि म पनि भैलो, हाम्रो पनि भैलो खेल्यौँ। मेरो घर यहीँ तलतिर क्या, यति मुनतिर।
अतिथि बङ्गलाचुली गाउँपालिकाका उपाध्यक्ष भक्त जोशीज्यू, विशिष्ट अतिथि दाङ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी सावित्र थापाज्यू, बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, बङ्गलाचुली गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, बङ्गलाचुली गाउँपालिकाका सम्पूर्ण राजसेवक कर्मचारीहरू र यस भैलो कार्यक्रममा मूल्याङ्कनको रूपमा आउनुभएका मूल्याङ्कन कमिटीका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाबाट आउनुभएका सञ्चारकर्मी साथीहरू र बङ्गलाचुली गाउँपालिकाका प्रत्येक वडा, टोल टोल, बस्ती बस्तीबाट भैलो कार्यक्रममा भाग लिन आउनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र दाङ जिल्ला समन्वय समितिको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। साथै यस भैलो कार्यक्रमको शुभकामना व्यक्त गर्दछु। बङ्गलाचुली गाउँपालिकाले गत 2080 सालदेखि आफ्नो स्थानीय संस्कृतिलाई प्रवर्धनलाई जोगाउनु पर्छ भन्ने सोचका साथ जुन भैलो कार्यक्रमको आयोजना गरेको छ, त्यसैले म बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो देश अत्यन्तै धनी देश, भरिपूर्ण देश हो। हामीलाई विश्वले हिमाल, नेपाल हिमालको देश भन्ने गरेर चिनेको छ। त्यसैले प्राकृतिक सौन्दर्यताले भरिएको देश हो र यहाँ देश हो र यहाँका जङ्गल जडीबुटी हरेक चिजहरू यहाँ छन्। हामीले विश्वलाई बाँच्न सक्ने यहाँबाट यो जुन जडीबुटी यिनी रुख वृक्ष र हिमालले पनि उनीहरूले बाँच्न पाएका छन् भन्ने हामीले पनि यस नेपाल देशलाई अब अगाडि बढाउनको लागि र हामीले यस दाङ जिल्लालाई अगाडि बढाउन र दाङ जिल्ला यस्तो जिल्ला हो, पहाड, तराई र भित्री मधेसले बनेको छ। त्यसमा पनि त्यसमध्येको बङ्गलाचुली गाउँ हावापानी र विभिन्न किसिमको वातावरण चाहिन्छ। त्यसैले हावापानी सुहाउँदो भएकोले हामीहरूले बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूको लागि यहाँ भित्राउन सक्यौँ भने हामीले यहाँ विदेशी मुद्राहरूलाई प्रशस्त मात्रामा भित्राउन सक्छौँ र आय आर्जन।
गर्न सक्छौँ र बङ्ग्लाचुली गाउँपालिकालाई एउटा पर्यटन क्षेत्रको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने सोचका साथ यहाँका स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू अगाडि बढिरहनु भएको छ र हामीले पर्यटन भित्राउनको लागि र यसको प्रबन्धन गर्नको लागि हामीले यहाँ राम्रा राम्रा चिटिक्क परेका होटलहरू, होटल व्यवसायी र हामीहरू एकदम हामीहरूले सहनशीलता भएर पर्यटकहरूलाई हामीहरूले राम्रो तरिकाले सम्मान गर्न सिक्यौँ भने भोलिका दिनमा पर्यटन भित्रनेछन्। र बङ्गलाचुलीको बाटोको कुरो गर्दाखेरि यस बाटोको निमित्त बङ्ग्लाचुली आउने बाटोको हो केही अप्ठ्यारो परेको छ। बङ्गलाचुलीका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूले बारम्बार जिल्ला स्तर बैठकमा आवाज उठाउनु भएको छ। म जिल्ला समन्वय समितिको प्रमुख को हैसियतले पनि यसको पहल गरेका छौँ र यो बाटो पनि छिट्टै यो पिच हुनेछ र यहाँ बङ्गलाचुलीलाई अगाडि बढाउन र यो जुन भैलो बङ्गलाचुलीमा जुन भैलो भइरहेको छ, यहाँको मगर जाति र मगर, गुरुङ र आदिवासी जनजातिहरूले जुन प्रस्तुत गर्नुभएको छ, यसलाई आगामी दिनमा निरन्तरता दिनको लागि प्रदेश सरकारका पर्यटन मन्त्रालय, सङ्घीय सरकारसँग पनि मैले पनि पहल गर्नेछु। यसलाई युगौँ युगौँसम्म हामीले चलाउनुपर्छ। यहाँका पालिकाहरूले यसलाई युगौँ युगौँसम्म निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु र यहाँहरूको यस कार्यक्रममा भाग लिन पाउँदा अत्यन्त खुसी लागेको छ र आगामी दिनमा पनि यहाँहरूसँग यस्तै कार्यक्रममा उपस्थित हुने प्रतिबद्धताका साथ आफ्नो केही।